धान रोप्ने बेला मुखैमा आइसक्यो, तर ललितपुर प्याङगाङका किसान नरेन्द्र महर्जनको खेत छेउको त्यो राजकुलो त सुक्खा। कस्तो आपत आइलाग्यो है।
हो नि, उहाँको मात्रै समस्या कहाँ हो र यो? दक्षिणी ललितपुरका हजारौं किसानको मनमा अहिले यही चिन्ता छ, पानी नै छैन, अब कसरी रोपाई गर्ने?
त्यही त, मनसुन त कहिले आउँछ कहिले ठेगान छैन, तर सधैँ भरपर्दो यो राजकुलो यसपालि चाहिँ किन यस्तो भयो? अचम्मै भयो।
हो, यो केवल एउटा कुलो मात्रै होइन नि। यो त करिब 6000 हेक्टर जमिनलाई सिँचाइ दिने, वरपरका कति धेरै ऐतिहासिक पोखरीहरूलाई जीवन दिने अनि स्थानीय संस्कृतिसँग पनि जोडिएको महत्त्वपूर्ण धरोहर हो।
ए, धरोहर नै हो।
यसको जरा त त्यो पुरानो किराँत लिच्छवी मल्लकालमा विकसित हिटी प्रणाली, ढुङ्गेधारा, पोखरी, कुलोहरूको त्यो प्राचीन सञ्जालसम्म पुग्छ।
ए हो र, कति पुरानो?
शिलालेख हेर्दा चाहिँ विक्रम सम्वत 2018मा भारतको सहयोगमा बनेको अनि फेरि 2063मा पुनर्निर्माण भएको देखिन्छ। तर के भयो भने गत असोजको बाढी पहिरोले यसलाई नराम्रोसँग भत्काइदियो अनि पानी नै रोकियो।
ए, एउटा सङ्कट त ल प्रकृतिले दियो भनौँ, तर मैले सुनेको अर्को सङ्कट त मान्छेले नै निम्त्याएको जस्तो छ अरे नि। ललितपुर महानगरको कुनै योजनाले पनि यसको अस्तित्व खतरामा पारेको छ भन्ने कुरो के हो?
हो, त्यही त भयो दोहोरो मार। एकातिर पहिरोले लेले मुहानदेखि टीकाभैरवसम्म पानी रोक्यो। किसानहरू जस्तो राधिका न्यौपाने उहाँहरू जस्ता धेरैजना आकाशे पानीकै भर पर्नुपर्ने भयो। अनि यही बीचमा ललितपुर महानगरपालिकाले प्राइड प्रोजेक्ट भनेर टीका भैरवदेखि सप्तपाताल पोखरीसम्म पानी लैजान 8 करोडको योजना अघि सार्यो।
8 करोडको के गर्नलाई?
उनीहरूको भनाइ चाहिँ के छ भने अब सहर बढ्यो, पहिले जस्तो कुलो खन्नलाई जग्गा छैन, मुआब्जा दिनु पर्यो भने अर्बौं लाग्छ।
ए, खर्चको कुरा आयो।
हो, खर्च र जग्गा अभाव। त्यसैले राजकुलो पहिले जहाँ थियो त्यही ह्युम पाइप, मतलब पानीलाई बन्द गरेर लैजाने त्यो ठूलो कंक्रिट वा प्लास्टिकको पाइप बिछ्याउनु नै उत्तम हो रे।
उत्तम विकल्प, तर के को लागि उत्तम? तत्काल खर्च बचाउनलाई कि त्यो दीर्घकालीन सम्पदा जोगाउनलाई? सुन्न त 75% काम सकिसक्यो पनि भन्छन् सुनाकोठी लगनखेल खण्डमा त।
काम त अघि बढेको छ। गोदावरी नगरपालिकाले पनि महानगरबाट 1.5 करोड लिएर पहिरो गएको ठाउँतिर पाइप नै हाल्दैछ। उपभोक्ता समिति भन्छ अहिलेलाई यही कम खर्चिलो र टिकाउ हुन्छ।
तर यसमा विवाद पनि त होला नि।
हो, यही ह्युम पाइप मोहले त ठूलो विवाद ल्याएको छ। सम्पदा अध्येताहरू जस्तो भरत महर्जन, उहाँहरू भन्नुहुन्छ जहाँ मौलिक कुलोलाई जोगाउन सकिन्छ त्यहाँ पनि यसरी पाइप हाल्नु भनेको त विकासको नाममा सम्पदा मास्नु भएन र।
उहाँहरूको तर्क पनि ठिकै हो।
उहाँहरूको भनाइ छ जहाँ सकिन्न, सहरको एकदम बीचमा, त्यहाँ मात्र पाइप एउटा विकल्प हुन सक्ला, तर सबैतिर किन?
तर हैन, यो पाइप नै हाल्नुपर्छ भन्ने तर्क बलियो हुनुमा त पहिल्यैदेखिकै अरू समस्या पनि जिम्मेवार होला नि, जस्तो अतिक्रमणको कुरा पनि त सुनिन्छ नि।
एकदम सही कुरा। वर्षौंदेखि राजकुलो मिचिँदै आएको छ। त्यो टाँखेल बस पार्क नजिक प्लटिङ गर्दा होस्, कसैले निजी बाटो बनाउँदा होस् वा स्कुलले कम्पाउन्ड लगाउँदा कुलो साँगुरिँदै गयो नि। नियम त के छ भने 9 फिट दायाँ बायाँ छोड्नुपर्ने हो, तर प्लटिङले त्यो मिचेको देखिन्छ। स्थानीय तह जस्तो गोदावरी 11का वडा अध्यक्ष नीलबहादुर देसार आफै स्वीकार्नुहुन्छ अनुगमन फितिलो भयो भनेर।
ए, अनुगमनकै कमजोरी।
हो, अनि यही अतिक्रमणले गर्दा अब त कुलो खन्न सकिन्न, पाइप नै ठिक भन्नेहरूलाई बल पुगेको छ।
वडाहरू बीचमै पनि तालमेल छैन जस्तो छ नि, कतै पाइपको साइज मिलेन भने त डुबान होला भन्ने डर पनि रहेछ।
हो, त्यो समस्या पनि देखिएको छ। ललितपुर महानगरकै वडा 26 र 27 बीच पाइपको आकारमा विवाद उठेको छ। वडा 26का अध्यक्ष सुरेन्द्र महर्जन आफ्नोतिर डुब्ने हो कि भनेर चिन्ता गर्नुहुन्छ।
अनि वडा 27ले चाहिँ
वडा 27का अध्यक्ष कृष्णहरि महर्जन चाहिँ महानगरकै योजना अनुसार नै काम भएको हो, केही हुँदैन भन्नुहुन्छ। अलिकति असमझदारी देखिन्छ त्यहाँ।
यसको असर त अब सिँचाइमा मात्रै परेन, पोखरीहरू सुक्दैछन् रे, अनि संस्कृति नै सङ्कटमा पर्ने भयो कि कसो? थेचोका 11 मध्ये 9वटा पोखरी यही कुलोमा निर्भर थिए भन्ने सुनेको थिएँ मैले।
हो नि, एकदमै। फुवाङ्गा पोखरीमा पानी घट्यो, सुनाकोठीको बुद्ध पोखरी त सुकेको भनेर स्थानीय ध्रुव महर्जन बताउनुहुन्छ। अनि बालकुमारी जात्रा जस्ता कति परम्परा पानी नभई कसरी चल्छन् त?
साँच्चै, पानी त चाहियो नि।
हुन त वडा सदस्य श्यामबहादुर महर्जन चाहिँ ढल मिसिएर फोहोर भयो, त्यसैले पोखरी सुकाउनु परेको तर्क दिनुहुन्छ। तर मूल स्रोत यो राजकुलो नै सुकेपछिको अवस्था त झन जटिल भयो नि।
भनेपछि महानगरको प्राथमिकता चाहिँ त्यो सप्तपाताल पोखरी सिँगार्नेमा बढी देखियो, तर सिँचाइ र अरू पोखरी भर्ने मूल काम चाहिँ ओझेलमा पर्यो। त्यस्तै भयो होइन त?
हो, त्यस्तै देखिन्छ। सिँचाइ विभागले अध्ययन पनि गरेको रहेछ, तर त्यसलाई महानगरले खासै वास्ता गरेन भन्ने पूर्व महानिर्देशक ऋषभ रिसालको भनाइ छ। पद्मसुन्दर जोशीको हिटी प्रणाली भन्ने किताबले पनि कृषि र पोखरी रिचार्जमा यस्ता कुलोको कति महत्व छ भनेर देखाएको छ। तर त्यो पक्ष अहिले अलिक गौण जस्तो बनाइयो।
यो विनाशको क्रम त पहिलेदेखि नै रहेछ।
यो कुलो मासिने क्रम त राणाकालदेखि नै बस्ती विस्तारसँगै सुरु भएको हो। फेरि 2020-30 को दशकमा चक्रपथ बन्दा अनि 2046 पछि त झन तीव्र सहरीकरणले यसलाई धराशायी बनाउँदै लग्यो। अहिलेको पहिरो र यो पाइप योजनाले त त्यसलाई मतलब निर्णायक मोड दिए जस्तो देखिन्छ।
त्यसो भए आजको छलफलको चुरो कुरो के देखियो भने ललितपुरको यो ऐतिहासिक राजकुलो एकातिर प्राकृतिक विपत्तिले थलियो, अर्कोतिर वर्षौंदेखिको अतिक्रमण, अनि तेस्रोमा चाहिँ सप्तपाताल पोखरीको सौन्दर्यमा बढी केन्द्रित देखिने महानगरको विकास योजना। यो सबैको चेपुवामा परेर कंक्रिटको पाइपभित्र कैद हुँदैछ।
हो, र यसले आफ्नो मूल पहिचान, त्यो सिँचाइ दिने, पोखरीहरू भर्ने अनि संस्कृति धान्ने काम त्यो गुमाउँदै गएको छ।
हो, र यसले एउटा गम्भीर प्रश्न पनि उब्जाउँछ कि सहरीकरणको दबाव र विकासको दौडमा यस्ता जीवन्त सम्पदालाई यसरी पाइपमा थुन्नु नै खै एकमात्र उपाय हो त?
त्यही त, सम्पदा संरक्षण र आधुनिक आवश्यकताबीच सन्तुलन खोज्ने अरू रचनात्मक बाटाहरू साँच्चै थिएनन् होला र, अथवा खोज्ने प्रयास गरिएन कि?
यही प्रश्नमा सोच्दै आजलाई बिटा मारौँ होला।